Hey guys, once again welcome back to my new vlog. र गाइस, आजको दिन चाहिँ सन्डे परेछ र हिजो चाहिँ हामीले कामसाम पनि आधा अधुरा छोडिरहेको थियौँ। आज चाहिँ काम गर्नुपर्छ। र गाइस, आज चाहिँ बाजे चाहिँ बजार जाने अरे बिहानै होइन। सो बाजेको सब्जी तपाईँहरूलाई देखाइदिन्छु। मेवा छ, कुखुरा साग, धनियाँ, त्यसको बाद कटहल, अनि त्यहाँबाट यहाँ फर्सीको मुन्टा होइन, फर्सीको मुन्टा, लाउको मुन्टा। आज चाहिँ सन्डे बिहु बजार भनौँ न। आज त 12 तारिक हो, भोलि 13, 14 एक दिन, भोलि दिन चाहिँ मेन बजार हुन्छ। सो आजको दिनै सन्डे होइन, सन्डेको दिन सबैले लिन्छ बिहु भनेर। अरू सामानहरू पनि थुप्रै थुप्रै लिन आउँछ नि त। र सब्जीको दामहरू पनि राम्रो पाइन्छ क्या भाउको साथ। यो त गिर्नु आँट्यो त बाजे फेरि। पुरा झर्नु आँटिसक्यो यो त। अहिले भर्खर त्यहाँ खलेर बिक्री गर्थ्यो नि त, त्यसको लागि गिर्नु लागिरहेछ। अरू हाम्रो यहाँको त मौसमको के भनिरहनु तपाईँहरूलाई, बारको बार होइन। यस्तै हो हाम्रो गाउँको मौसम चाहिँ। एनी टाइम, विकमा एक दिन दुई दिन यस्तो घाम झिलिक्कै लाग्छ, फेरि पानी पर्छ, आधा दिनमा पानी आधा दिनमा घाम। र यस्तै हो बर्खाकालको सिजनमा होइन। अब चाहिँ हलो जोत्ने टाइम पनि आइसकेको छ। यहाँ नै हलो जोत्ने टाइम, सब पिरोनीहरू पनि यो भइसकेको छ होइन। गिर्छै जस्तो लागिरहेछ है यो त। र गाइस, तपाईँहरूलाई थाहा छ, एउटा कुरा चाहिँ, जुन जग्गा पिरोनी हाबी हुन्छ नि त्यो माटी सबसे राम्रो हुन्छ होइन खेतीबारीमा चाहिँ। तपाईँहरूलाई थाहा छैन होला, लेकिन मैले चाहिँ अनुमान लगाएर भनेको छ। योपालि म त अब कति साल गरेको थिइनँ खेती होइन, यो साल आएर फर्स्ट टाइम हो। सो जुन जग्गा पिरोनी हाबी छ नि त्यो जग्गा धडासर धान फुल्दो रहेछ। किन भन्नु गयो भने, गिर्यो बाजे, किन भन्नु गयो भने त्यो जग्गा नि माटी पिरोनी हाबीले कम्लो गरेर राख्छ, अरू पानी पनि रसाएर राखिराखेको हुन्छ। सो त्यो जग्गा धान चाहिँ बहुत ज्यादा फल्छ, अरू माटी पनि राम्रो हुन्छ होइन। जुन जग्गा चाहिँ पिरोनी हाबी कम्ती देख्छ त्यो जग्गा धानको आशा नगरे पनि हुन्छ, फल्दै फल्दैन। अरे जान्दै जानेन अनि उठाउनु पर्छ। बाजेले भने म चाहिँ अब ठेलेर अगाडि अगाडि जानुपर्छ होइन घाटसम्म। उता पारो भयो भने त आरामसे आरामसे बाँध्नु पनि सकिन्छ होइन। लु है साथीहरू, अहिले चाहिँ म चाहिँ घाटमा पनि आइपुगिसकेको छु, बासन्ती पूजा हुने जग्गामा होइन। सो यो चाहिँ जग्गा थियो बासन्ती पूजाको। यहीँ नै मेरो चार्जर पनि हराएको थियो होइन, र दलङ पनि भाँचेर आधा खडे भइरहेछ। अब चाहिँ नाउमा पार गर्ने बेला भएछ होइन। 6 महिनासम्म यस्तै हुन्छ, 6 महिनासम्म राम्रो क्या दलङमा। र अहिले चाहिँ बनिँदैछ दलङ होइन। सो ल कतातिर घाट छ, दलङ चाहिँ बनिँदैछ। अरू बनिएको बादमा चाहिँ राम्रो हुन्छ है। यो त बाँसको दलङ त 6 महिनाको लागि नै हो, टेम्पोररी। र आजको दिन चाहिँ सबैजनाले चाहिँ खालि हरियो सब्जीहरू एक्लै लिएर आइरहेछ। यहाँ चाहिँ छ धनियाँ, हाम्रो चाहिँ छैन धनियाँ पनि, अस्ति लगाएको सब मरेर खत्तम। त्यसको बादमा छ यहाँ हेर न लाल भाजी। कस्तो तर लाग्यो दिदी? तर लाग्यो? खतरनाक है रे। के रकम करके देले मुठी त? 20 टका? जानला जोडी? अरे न, कहाँ गेले? तला इदा आज? सञ्जितको नि मजा मजा छ लाल भाजी चाहिँ। धनियाँ पनि त मजै छ, हेर न। छैनै छैन। यो सब्जीमा हालेर फाइदा छैन यो धनियाँ। 5 रुपियाँ मुठी दिन्छु, दिन्छौ? है त लाल भाजी अनि सेम सेम। खालि फर्सीको डुको चाहिँ जसले पनि ल्याएको छ है। बिहु बजार हो नि त।
बिहु बजार नि, त्यो फर्सीको डुका लेखेर हो।
यहाँ हेर न, एक झोला, दुई झोला, मजा मजा छ। यहाँ एक बस्ता झन्। ऊ हाम्रो बाजेको चाहिँ। खालि लाउ डुकु र फर्सीको मुन्टा। अब पुरा जति छ उता किन्ने मान्छे सब छेरेको छेरै गर्छ खाएर। यो पो त असली साग त यहाँ हेर न, असली साग। ओ, ओ। मेरो उहाँ राखेको छु। यता आउनु भयो। चप्पल चाहिँ तलै राख्नु न।
थोडा ब्याक गर। थोडा ब्याक गर न। ब्याक गर न।
जल्दी आह, बाजेके धरक।
चिप्लो भयो एकदम। उठो न।
बाजे।
उठो, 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 उठो।
ठेलो सञ्जीव दा ठेलो।
ओपिन माले, ओपिन घेतै। ओपिन म्यानेजर, ओपिन माले घेतै।
एकदम चिप्लो भयो।
मैले चाहिँ साथीहरू बाजेलाई पारी पनि गरिसकेको छु। अहिले चाहिँ घरतिर जाँदैछु होइन, पत्थरदेखिबाट। र यहाँ चाहिँ एउटा नरिवल छ, काँचो नरिवल, विशाल भन्नेले दिएको, विशाल विशाल सेम सेम होइन। सो उसको घरमा थियो अरे, गिरिरहेको थियो अरे, अनि त्यो मलाई एउटा दियो होइन। सो म पनि बोजूको लागि लिन्छु भनेर आएको थिएँ, लेकिन लिनु मतलब के भन्छ अरे, लिनुको लागि पैसा दिएको थिएँ, लेकिन उता गएन, यो दिइहाल्यो, भइहाल्यो, बोजूलाई लगेर घुराइदिन्छु होइन। र गाइस, म चाहिँ अब हिजोको जग्गामा आइरहेको छु पत्थरमा होइन। बाख्रा हेर्नु, यहाँ हेर न, खालि बाख्रा गु एक्ला छ गाइस। यहाँ हेर न, बाख्रा त छैन, कहाँ छ, न बाख्राको कि टुक्रा छ न के छ। यहाँ हेर न, जग्गा पनि खाली, एकै रातमा खतम। यहाँ हेर त, कस्तो खालको कुकुरहरू, मा कसम मान्नु पऱ्यो गाइस, यो त कुकुर होइन, यो खतरनाक चिज रहेछ। हिजो यहाँ राखेर गएको, आज छैन है, बाख्रा खाली। भन्नु गयो भने कुकुर त मर्ने होइन, उल्टा कुकुरलाई चाहिँ राम्रो भयो जस्तो छ। साँच्ची भनेको यार, आन्द्रा भुँडी केही छैन, यत्रो बेजी हाने कुकुर पनि एउटा पनि मरेको छैन। कस्तो खतरनाक कुकुर रे यो त, आमा। अबदेखि फन्दा लगाएर राख्नुपर्छ होला यो कुकुरहरूलाई होइन, खानुको लागि आउँछ नि, त्यतिखेर मरिजान्छ। एउटा कुकुर ऊ त्यो उहाँ जाँदैछ। म त छक्क मक्क परेँ यार, गु एक्ला छ, बाख्रा छैन। र गाइस, म चाहिँ अब घरतिर जाने, गएर खाजा खानुपर्छ होइन, अनि त्यसको बाद काममा लाग्नुपर्छ। पानी पर्ला पर्ला भइरहेछ, काम पनि हुन्छ कि हुँदैन थाहा छैन। घर पनि आइपुग्यौँ होइन साथी हो। अरू घरमा आएर चाहिँ सिधा आउने बित्तिकै यहाँ काम गर्नु लागिहालेँ होइन। भिडियो चाहिँ एकछिनमा बनाउँछु भनेर, पुरा पानी पर्दैछ नि त। सो मैले चाहिँ फटाफट काममा लागिहालेँ। मसला पनि बनायौँ हामीले। अघि नै बनाएको थिएँ एक बस्ता, अहिले एक बस्ताको होइन, दुई बस्ता। यहाँबाट लिएर यहाँसम्म चाहिँ हान्यौँ ढलाई। अरू उहाँ अब त्यो फिनिसिङ गर्ने, यो फिनिसिङ गर्ने, त्यहाँबाट यो। अरू गाइस, बिहु आउँदैछ होइन, बिहु समथिङ फर स्पेसल। हाम्रो मामा घरमा चाहिँ के च्वाचे काट्ने अरे क्या, ठुलो च्वाचे छ अरे। कति किलोको हुन्छ त्यो चाहिँ थाहा छैन, लेकिन च्वाचेको चाहिँ थुतुना चाहिँ लिएर आउने, थुतुना बहुत काममा आउँछ अरे। गोरुलाई के भन्छ अरे, काँधहरू पाक्यो भने त्यो थुतुना लगायो भने राम्रो हुन्छ अरे भन्छ। त्यो चाहिँ लिएर आउने हो पक्का होइन। मामा, सुँगुरको थुतुना दिनु नि, माला लगाएर आउने हो म त। र अब पानी झरी यहाँ पनि गर्नुपर्दछ गाइस, किन भन्नु गयो भने यो तक्ता बेन्ड हुन्छ अरे बेसी यस्तो राखिराख्यो भने के। अब पानी पऱ्यो भने त काम रोक्नु भएन। सो हाल्दै अब बनाउँदै ढलाई गरेको गरे गर्नुपर्छ, यो खतम गरिहाल्नुपर्छ होइन। त भोलि चाहिँ यो निकाल्ने होला। सो यो कम्प्लिट भएको बादमा बल्ल शान्ति हुन्छ, त्यहाँबाट चाहिँ बल्ल खुट्टी उठ्छ। लो गाइस, यो फाइनल हो, यहाँसम्म चाहिँ होइन, सब लगाइसक्यौँ, यो फाइनल। र बाउले चाहिँ उहाँ झाडु मार्दैछ। यता, यता, यता भयो, सब यतातिर बालुतिर। त्यो बेल्चा पनि धोइदिइहाल त। पछाडि फर्काएर हान्नु। पनि भयो, पुरा पानी झरी हान्नु गर्दा गर्दा सब खतम जति बनाएको थियो बाक्सा। अब खालि यो फुलेपछि पछाडिपट्टिको ढलाई। चेप्टाको छोरा। गाइस, काम गरिसकेर नुहाइधुवाइ गरेँ, लेकिन टी सर्ट चाहिँ मैले चेन्ज गरिनँ, किन भन्नु गयो अनि यो गन्दै भएको थिएन नि त, हिजो बेलुका नुहाएर म सुतेको मात्रै थिएँ, पसिना पनि निस्केको थिएन। सो त्यसको लागि चाहिँ मैले राखिदिएको होइन। हेलो गाइस भन्।
हेलो गाइस।
नमस्ते भन्।
नमस्ते।
त कति क्लासमा पढ्छेस्?
3 क्लास।
3 क्लास। यहाँ आइज सामने। के नाम हो?
अनुप गुरुङ।
3 क्लास कहाँ पढ्छेस्?
भनौँ?
स्कुलको नाम के हो?
भनौँ? भन्दिनँ।
भन्न, यहाँ आइज न, यहाँ आइज न, यहाँ आइज न, भन्न। चक्लेट खिलाउँछु, यहाँ आइज, यहाँ आइज, भन्न। के हो स्कुलको नाम?
अनुप गुरुङ।
ल। तेरो स्कुलको नाम, तेरो स्कुलको नाम?
थाहा छैन।
थाहा छैन? अनि कमल बडाउको स्कुल भन्छस् त अनि।
थाहा छैन।
हाँ? एसबी, यहाँ आइज। SB memorial, memorial, memorial.
Memorial.
मे, मो, रि, एल।
एल।
एल होइन त, एल।
एल।
स्कुल।
स्कुल।
अब भन् त।
ला किन घोप्टो परेको?
SB Memorial Public,
यहाँ आइज फाँचबाट भन् त स्कुलको नाम त भन् त। SB memorial school,
SB
SB Memorial Public, Memorial Public, SB
memorial school, memorial memorial school
Memorial
Memorial
memo.
School.
यहाँ आइज नाना पटेकर।
Memorial Public पनि त।
यसको नाम त गाइस नाना पटेकर पो। SB memorial school.
SB Memorial School.
भन् त अब के हो? हे तेरो खेब्रियल होइन त।
Memorial
memorial
थेत सक्दिनँ तिमीहरू। 3 क्लासमा पढ्दैन गाइस, बल्ल यो उ त्यो नाम लेखायो के भन्छ अरे, एलकेजी नै के भन्छ होइन, nursery त होइन, ए एलकेजीमै होला सायद होइन भाइ।
Public School. Public School.
र गाइस यहाँ चाहिँ बाउले बनाउँदै हुनुहुन्छ मासु, ब्रोइलरको मासु होइन।
Hello guys.
यहाँ खतरनाक स्पेसल बनाउँछ नि बाउले यहाँ त।
Hello guys. अनि यो चाहिँ कलेजो
कलेजो कसले खान्छ यो? यो कलेजो कसले खान्छ? मासु पनि खतरा बनाउँछ नि त।
हामीहरू नि।
कहाँबाट सिकेर आएको थियो बाउ?
म कुकिङ गरेको नि।
कहाँ गरेको?
Hello guys.
बेङ्गलोरमा छ।
वाह, म त भुँडीबाट सिकेर आएको होला भनेर बेङ्गलोरमा कुकिङ गर्दो रहेछ अरे हाम्रो बाउ। खतरनाक छ नि त।
Hello guys.
के ग्रेभी भन्छ यसलाई बाउ, भन त के ग्रेभी भन्छ?
यो लाइट ग्रेभी।
देखेँ लाइट ग्रेभी अरे, लाइट यस्तो जोलिराखेको लाइट।
तपाईँलाई Hello guys.
हे गाइस,
अस्तिबाट काम सुरु थियो।
काम सुरुमा त्यो नि हाम्रो भाइले जान्दछ नि त नि। उठ उठ।
किन पुस्काएको यो?
यसको नाम चाहिँ हो गाइस चेप्टा, अनि यो चाहिँ हो नाना पटेकर, यो चाहिँ हो माइकल भाइ।
तपाईँ हो विशाल माई।
मिसाल माई स्विट। र गाइस अब चाहिँ भात खानुको लागि इन्तजार गर्नु पुरा जिउ दुखेछ।
तपाईँ हो विशाल भाइ। मलाई गर्नु त, मलाई गर्नु न।
अब पाक्ने बित्तिकै खाएर सकेर सिधा गएर सुत्ने हो म त।
विशाल काका, विशाल काका,
खतरनाक के बाउको पनि पुरा दुखिरहेको छ जिउहरू।
विशाल काका, तपाईँ विशाल भाइ।
विशाल भाइ फ्याँकिदे फ्याँकिदे फ्याँकिदे।
गिराइदिए बेलामा।
यहाँ र गाइस बाउले बनाएको ग्रेभी खतरा मिठो लाग्छ देखेर हेर्न, कस्तो मजा ग्रेभी बनाएको छ।
मासु खान सक्छ होइन?
र यहाँ चाहिँ प्याज त म लिइहाल्छु होइन जहिले पनि खानुको लागि। सो ग्रेभीसँग चाहिँ अलिकति चाखिहालौँ न।
के भयो मुख बिगारिन्छ तैँले?
यसले पोलेको खाँदैन नि त न के।
त्यही राख्न।
ए भाइ उहाँ बस, उहाँ बस, त्यहाँ बस, यहाँ यहाँ बस।
ए ल ए
सुँगेर त मलाई पुरा बेङ्गलोरकै याद आयो, गनाए पनि त्यस्तै खालको।
मासु र ब्रोइलरको छाला
यसलाई पनि
खतरनाक बनाइदिएछ बाउले आज। होटल खोलिदिनुपर्छ बाउ, होटल खोलिदिनुपर्छ तिमीलाई।
दसवटा प्लेट दिएको भने त्यसमा राखिदिनु।
अजिनोमोटो के त्यस्तै खालको स्वाद आएको छ साँच्चै भनेको। अजिनोमोटोको एउटा टेस्ट हुन्न क्या हो फ्राइड राइसतिर, त्यस्तो खालको टेस्ट बनाइदिएछ बाउले विदाउट अजिनोमोटो।
दिन्छु त पाइ।
ऋतिकलाई दसैँलाई हामी दुईजनालाई, ऋतिक यहीँ खान्छ।
मिठो भएपछि चाहिँ कस्तो मिठो दाल,
अहिले खाँदैन अरे।
दालै त कम्ती भयो नि,
कहिले सिक्यो बाउले यस्तो बनाउनु?
कति मिठो दाल।
कम्ती भयो। मैले तातो पानी हालेको थिएँ एकदिन।
अब
बोजूले त कम्ती बनाएको।
कम्ती दालले कहाँ पुग्छ यत्रोजना।
खतरा मिठो बनाइदिएछ त बाउले। म त सोचेको पनि थिइनँ यस्तो बनाउँछ भनेर, अनएक्सपेक्टेड।
पानी फ्याँक्दै बस्ल त हेर म।
ठुलै पकायो भने दाल पनि फारो हुन्छ।
यहाँ राखिदिएछ सब्जी।
गोटा पकायो भने एक बारी दाल एकै थाक हुन्छ, एक बारी दाल पकायो भने दुई थाक हुन्छ। किनेर खाएको दाल त फारो हुन्छ, मिठो नै हुँदैन। गोटा दाल टोपी टोपी होइन।
पिरो पनि खतरा भइरहेछ, खुर्सानी टुक्क पिसिदिएको।
एकदम मजा बनाएको छ यस्तो टेस्ट मैले खाएको थिइनँ, खतरा बनाएको। मेरो दादाले पनि बनाउँछ क्या, डिके दाले बल्ल याद आयो, डिके दाले पनि यस्तै खालको बनाउँछ,
कम्ती भयो मासु आधा केजी।
यस्तै बनाउनु पर्छ। डिके दाले पनि सेम यस्तै बनाउँछ, पुरा डिप फ्राई गर्छ अनि त्यसको बादमा ग्रेभी हालेर टमाटरसँग बनाउँछ। त्यो खतरनाक बनाउँछ नि त्यसले झन् के भन्नु। सब हाम्रो घरमा कुकिङ मास्टर छ क्या, बुढीहरूले कामै गर्नु पर्दैन।